गाइस, पशुपतिभित्र यहाँबाट छ है, म चाहिँ यहाँबाट भित्र गएन होला। सो ल है त गाइस, बसन्तपुर मन्दिरमा अलरेडी भित्र बाहिर यात्रा मस्त हुँदै गऱ्यो।
पहिलोचोटि प्लेनमा चढ्दाखेरि कस्तो हुन्छ, अब चाहिँ म चढेर हुन्छ।
गाइस नि जिन्दगीमा यो के भन्छ अरे, डोमेस्टिक एयरलाइन्स चाहिँ नचढ्ने भनेको, फेरि आज चाहिँ दिन बिग्रेर चढ्न लागिएछ। 9:30 बजे भनेको 10:15 भयो, 10:15 भनेको 11 बजे भन्नु छ। डिले पनि कति साह्रो डिले भयो। Hello guys, good morning Pokhara, new days new vlog का साथ आज चाहिँ पोखराबाट न्यू भ्लग स्टार्ट हुँदैछ। हामी सन्दीपलाई छोड्नको लागि पोखरा, यहाँ पोखराबाट एयरपोर्टमा, सो काठमाडौँ भोलिको फ्लाइट छ। सो आज हाम्रो फर्स्ट एक्सपिरियन्स हो डोमेस्टिक को, सो कस्तो हुन्छ हामीले तपाईँहरूलाई देखाउँछौँ। सो नानीहरू सो एक्साइटेड हुनुहुन्छ फर्स्ट फ्लाइटको लागि। सो हामी पनि धेरै एक्साइटेड छौँ। सो एक्साइटेड हुँदा हुँदै नि स्याड न्युज पनि छ भाइलाई छोडेर आउँदाखेरि। सो एयरपोर्ट हुँदै एयरपोर्ट तर काठमाडौँ एयरपोर्ट। हाम्रो ट्याक्सी ट्याक्सी आइसक्यो। धेरै बोल्न मन चाहिँ छैन होइन, पोखराको सिन हो धेरै नबोलाउने। यहाँ चाहिँ त्यहाँ त्यही हो व्यवसाय गर्ने, अनि व्यवसाय गर्ने मान्छे त्यहाँ मजाले यसमा। गाइजहरूको गाडी चाहिँ।
लाएर होला, अलिक क्लियर चाहिँ देखिएको छैन सिनहरू। हामी भित्र पसे पछाडिको प्राङ्गण एयरपोर्टभित्र चाहिँ निकै नै व्यवस्थित बनाएको छ पछिल्लो समयको इन्टरनेसनल एयरपोर्ट। र फ्लाइट चाहिँ भएको छैन, दुःखको कुरा चाहिँ है, छिटै होस् शुभकामना। सो राम्रो तरिकाले आइरहेको छैन है गाइस, सिनहरू राम्रो तरिकाले आएको छैन। So my God, airport Pokhara top on the parking tower. So super, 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 super. भित्र जाने यही त होला नि, यहीँबाट त होला नि होइन?
तोरीले लिएर आउनु।
ए पाउनु है म त पढ्ने। ल गाइस, फाइनल्ली चाहिँ इन्टरनेसनल एयरपोर्ट पोखरामा आइपुग्यो। सो म चाहिँ ट्रली लिएर आउँछु, ट्रली यहाँबाट भित्र छ बोर्डिङ पासहरू। सो गाइस, अलरेडी हामीले ब्यागेजहरू लिइसक्यौँ है, सन्देश यहाँ छ। सो हामी चाहिँ 1 घन्टा छिटो आएको हुनाले एकछिन हामी बाहिर वेट गर्छौँ। हेलो ब्रदर, स्मोक गरेको हुनाले no smoking zone please. So राम्रो लाग्यो है एयरपोर्ट चाहिँ, राम्रो बनाएर रहेछ अरे। आहा। सो कान्छे आऊ, आज सन्दीपको पनि फर्स्ट होइन, डोमेस्टिक फर्स्ट, त्यसपछि इन्टरनेसनल नै जाने भयो भने होइन, एकैचोटि डोमेस्टिक प्लस इन्टरनेसनल नै जाने भयो भने। नानी आउनु। नानी हजुर फर्स्ट टाइम हो, एक्साइटेड हुनुहुन्छ भन्नुहुन्छ। नानी हजुर कस्तो के फिल भइरहेछ एयरपोर्टभित्र आउँदाखेरि?
हजुर,
बाहिर या त भित्र गइएको छैन?
एक्साइटेड एक्साइटेड त झ्याउ लगाएर हो त नि।
कस्तो टाइपको एक्साइटेड हो त नि यहाँ?
हावाले हानेर आँखै खोल्न भएन।
के अरे, के भन्नु अरे, के होइन अरे?
ट्याक्सीमा हावाले हानेर आँखै खोल्न भएन।
ट्याक्सीमा आउँदाखेरि हावाले हान्यो रे, आँखा खोल्न गएको छैन अरे होइन। सो गाइस ल अब हामी चाहिँ फाइनल्ली भित्र पस्न आएको छौँ। सो भाइहरूलाई साथीहरूले बिदा गर्दैछन् है भाइलाई। सो हामी चाहिँ टक्क लाएर अब चाहिँ बिदाई पछाडि फोटो खिचिन्छ है। ल है त गाइस, फाइनल्ली अब चाहिँ हामी चाहिँ एयरपोर्टबाट अब 9 9:30 बजेको ब्याग उहाँ त छोडेन छैन त्यहाँ। सो ल कान्छे नरौ है, ल कान्छे र हो हामी बाहिर छोड्ने हिँडिरहेको छौँ। सो अब फाइनल्ली हामी चाहिँ भित्र पस्छौँ। I don't know how to express है त। ल ओहो ल ल सङ्गम ल ल है त ल ल ल ल ल बाई ल बाई बाई भाइहरू छुट्दैन। ल कान्छे ल गएँ, कल गर्छु ल बाई ल ल ल बाई।
ल एकदम दुःख गाइस, हामी बोर्डिङ पास ल्याउनको लागि एयरपोर्टमा बसिरहेको छौँ, तर टु मच लेट यार। 1 घन्टा भयो लाइनमा बसेको, एकदमै ढिला छ। चमेना गिरिया वेटिङमा बस्नु भएको छ सबैजना। सो अब चाहिँ यहाँबाट बोर्डिङ पास लिए पछाडि भित्र गइन्छ। भित्र हामी धेरै वेट गर्नु पर्दैन होला जस्तो लागिरहेछ। सो छिटै हुन्छ होला। नानी, नानी हजुर, how experience कस्तो लागिरह?
ह्याप्पी।
ह्याप्पी? अरू केही भन्नुहोस् न, केही भन्नुहोस्, केही छ भन्ने? खै देऊ थोरै पानी पिउनु गरेर। अलरेडी भित्र चाहिँ बस्यो, वेटिङ रुममा वेट गर्दैछौँ। सो यहाँबाट नानी हजुर बोर्डिङ पास लिएर भित्र पस्यो, चेक नि भयो होइन। लिप बाम भित्र हाल्नु, लिप बाम भित्र हाल्नु रहेछ, के रहेछ भनेर चेकिङ। सो अब यहाँ पछाडि यहाँबाट हाम्रो फ्लाइट चाहिँ अहिले 604 को भइरहेछ, हाम्रो 602 हो। सो let's see, बाहिर गएपछि थाहा हुन्छ है त गाइज। अलरेडी हामीले बोर्डिङ पास ल्याइसक्यौँ, नानीको, मेरो, सन्दीपको। सो अबको टाइम वेटिङ टाइम छ। अहिले त्यस्तै मान्छेहरू वेट गरिरहेको छ, बिहान खाना नखाइकन आएको छ। This is too much यार, त्यही भएर नै होला यार। छ्या, वेटिङ गर्दा गर्दा लास्ट इरिटेट भइरहेछ।
हेलो।
नानी हजुर के भन्नुहुन्छ? छ्या, ढिले भएको भए 9:30 बजे भनेको 10:15 अरे, फेरि अहिले 11:40 भनेर लेखिरहेको छ। ए 10:40, यस्तो ढिले।
10:40। अब कतिखेर 11:30 लेख्ने हो, गर्दा गर्दै रात हुन्छ।
आज दिनभरि यतै बसाइ होला जस्तो छ त। छ्या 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 छ्या, सेट। यो डोमेस्टिक चाहिँ अबदेखि चढिन्न, मिस्टेकले आज चढ्यो, अबदेखि चढिन्न है गाइस। ल है त गाइस, फाइनल्ली चाहिँ हामी चाहिँ आइसक्यो है।
ए
नानीहरू चाहिँ एकदम खुस हुनुहुन्छ आज होइन। हामी फाइनल्ली चाहिँ 2 घन्टाको वेटिङ पछाडि प्लेनमा पस्न लाग्यो होइन।
How is my journey? I don't know.
के अरे? सो
हामी त जान लागिसक्यो हम ल।
पोखरा एयरपोर्ट है गाइस, एयरपोर्ट। सो ल है त हामी भित्र जान्छौँ है, लास्टमा छौँ।
त्यो गएपछि हजुरहरूलाई देखाउँछौँ।
बुद्ध एयरभित्र कस्तो छ भनेर होइन। सो यहीँबाट है जाने, वेटिङमा छौँ हामी चाहिँ। हजुर कस्तो भइरह?
I'm excited.
Oh my God, so excited हुनुहुन्छ नानी हजुर। How inside?
मैले चाहिँ म ठुलो भएपछि मात्रै चढ्छु भनेको अहिले
सो हामी चाहिँ अलरेडी आइसक्यो
एरोप्लेन ठुलो भएपछि मात्रै चढ्न पाउँछु होला भने।
पोखरा।
17A को
17 ABC लास्टमा परेछ यहाँ। ल तपाईँ यहीँ बस्नु, एबिसी एबी
हजुरहरू आफ्नो सिटमा बसिदिनु होला प्लिज। 17B यतैपट्टि बसिहाल्नुहोस् न, ब्याग एकछिनमा
ओ छेउमा जानु तपाईँ, उता मामा यता बस्नुहुन्छ।
सिटमा हजुरको।
17 1 मिनट
हेलो गाइस, हामी चाहिँ प्लेनमा चढिसकेका छौँ। मैले चाहिँ यो अन गरेर यहाँ किताबहरू राखिसकेको छु। त्यत्तिकै म यसो हेर्ने मात्र हो, पढ्ने चाहिँ होइन। हेर्नुहोस् न, र चाहिँ म चाहिँ हजुरहरूलाई प्लेन उडेपछि देखाउँछु है त।
भित्र बसिरहेको यताबाट।
जानु लागेको छ।
नमस्ते आदरणीय महानुभाव, सदैव बासका सेन्सर यादव र अन्य कर्मचारीहरू गर्दछौँ। हाम्रो उडानको समय 25 मिनट।
ल त गाइस, फाइनल्ली अब चाहिँ
धूम्रपान तथा विद्युतीय धूम्रपान जानकारी गर्दछौँ।
हुन लाग्यो।
धन्यवाद।
No problem, no problem.
Good morning, dear passengers. On behalf of Buddha Air, Captain Sorry and the entire crew, like to emphasize flight, I'd like to welcome you on board the
So, last day, एकजनाले भन्दै थियो, लास्टमा गएर त टोयलेट जान सजिलो हुन्छ भन्ने कुरा भइरहेको थियो। सो हामीलाई पनि त्यस्तै भइरहेको लास्ट।
11,500 feet. For your safety, please fasten your seatbelts whenever. को सुरक्षा सम्बन्धी कार्ड गर्नुहोला। धन्यवाद। For attention please, we have just briefed about seatbelts and emergency exits. For more information, please study the safety instruction card Pocket in front of you.
land गर्न लागिरहेको छ। म्यानेजर
Thank you.
डर लागेको छ? हँ? लागेको छैन? बिस्तारै। हँ?
केही फिलै भएन।
हो र?
नर्मल फिल एकदम।
Oh my God, मामा भन्जेको फर्स्ट टाइमको डोमेस्टिक। मेरो चाहिँ नि फर्स्ट टाइमको डोमेस्टिक हो, तर नेक्स्ट टाइम चाहिँ म कहिले पनि चढ्दैन डोमेस्टिक।
मोबाइल फोन्सहरू फ्लाइट मोडमा।
ओके। सुरु है, नानी हजुरलाई देखाइदियो। ए, नानी दर्शन हो क्या? हँ? नानीलाई देऊ के झ्याल। ए, उड्यो, उड्यो, उड्यो। अलि अलि अगाडि भयो।
Oh my God.
Oh my God.
Finally guys, 1 घन्टा पछाडि लगेज वेट गरेर बसिरहेको छौँ। हाम्रो लगेज कति बेला आउँछ? नानी हजुरलाई लास्टै भमिट भयो है, लास्टै गाह्रो भयो। हामी लगेज वेट गरेर बसेको छौँ। लगेज अहिले आयो भने अनि त्यस पछाडि ready to go Balun City भन्नुहुन्छ के अरे। ल त गाइस, आज असमसम्मको यात्रा गरिन्छ। त्यसपछि पुनः फेरि निस्किन्छ। अगाडि त्यो ऊ हावाले हानेको भन्ने होइन, ध्यान लगाउनु न। आज त ठुलो नानीहरू खुट्टा भुइँमा छैन भने जस्तो भइरहेको।
फाइनल्ली चाहिँ असन आइपुग्यो हो। नानीहरू भिडभाड यो काठमाडौँको यो यात्रा चाहिँ निकै भिडभाड हुँदैछ गाइस। यसो पुरानो मन्दिरहरू पनि रहेछ। सो असन एकदम भिडभाड हुने रहेछ। नानी हजुर के भन्नु छ? Watch and see.
मलाई के के खान मन लाग्छ?
के खाने, के के खान मन लाग्छ भन्नु? सो सबै गाइस हेर्नु न, एकदम पुरानो पुरानो घरहरू रहेछ होइन। सिसी क्यामेराहरू ठाउँ ठाउँमा राखिरहेछ, सेफ्टी सेफ छ। मान्छे यस्तो छ, गाडी चाहिँ हिँडिरहेछन्, गाडी चाहिँ बन्द गर्नुपर्ने हो। एकदम पुरातात्विक मन्दिरहरू। सो सब असन है, असन सेवा समिति।
हेलो।
हेलो। सो हामी चाहिँ एकदम
त्यही हो जहिलेसम्म
नानी हजुर कस्तो लागिरह हो असन, कस्तो लाग्यो?
एउटा चिज राम्रो देखिन
र ल ल ल ल ल जाऊँ, यहाँबाट पनि भित्र हो। मलाई त गाइज फाइनल्ली हामी चाहिँ बसन्तपुर आइसक्यौँ। सो अगाडि हामी यहीँबाट पनि गएको थियौँ क्या, कता जानु? ए लस्सी, लस्सी मिठो पाइने ठाउँ है गाइज, छिर्नै गाह्रो छ यहाँ, लस्सी मिठो पाइन्छ अरे। सो इन्द्रचोकको मिठो लस्सी, पुरानो पसल। ल सो हात परिसक्यो यहीँ आउँदाखेरिमा। सो यहाँ चाहिँ हल्का फोटोसुट हुँदैछ नानीको, फोटो खिच्ने। अनि त्यस पछाडि यहाँबाट पनि निस्कने अनि सेतो टावर हुँदै। नानी हजुर
मैले फेरि त्यो अङ्कलले समात्न लागि बाबा भनेर।
ल यता गाइस हामी चाहिँ अहिलेसम्म भिडियोमा फोटोमा मात्र देखेको थियौँ, आज प्रत्यक्ष उपस्थित भएर यहाँको अवलोकन गर्न चाहिँ पाइयो।
म
So I am so happy, we are so happy है छोरो।
यहाँ आज चाहिँ हामीले बेलुकातिर मामाको लागि, अब मामा भोलि, मामाको भोलि फ्लाइट छ, त्यही भएर मामाको लागि सपिङ गरेको।
यता यता है।
भोलि चाहिँ मेरो लागि हुन्छ। भोलि चाहिँ मामा बाबा र म बस्छु, अनि पर्सि बिहानको चाहिँ बाटोतिर बागलुङ जान्छ। हो my God, कति राम्रो
so नाइस है गाइस, सब यस्तो दामी यार, बालेन सिटी एकदम दामी।
मामा है।
ल त गाइस हामी चाहिँ यहाँ आइपुग्यो। सो अमेजिङ है गाइस, नानीले यो खान लाउनु हो, के खान लाउनु हो अरे छोरो
म्याङ्गो
ब्रो होइन? सो एकदम
और मामा चाहिँ कहाँ हो र?
राम्रो लाग्यो। जाऊँ नानी।
हेर्नु अहिले गाइडहरू
ल त गाइजहरू यस्तै मालाहरू रहेछ है, यहाँ चाहिँ यसरी राख्नु हुँदो रहेछ होइन। चलो हेर्दै जानु ल। मालाहरू सो नाइस है, यो बोलीहरू।
कसरी बनाउनु आउने यस्तो होइन, यस्तो के
सो नाइस है, सब ठाउँमा राख्नु भएको छ है। त्यो बेलुकामा मात्र होला सायद।
हेर्नु है त, ब्रासलेटहरू कति धेरै रहेछ।
ब्रासलेटहरू के लाने हो? मालाहरू सुरु के लाउने भए लाउनु, के लाउने भए लाउनु।
के लाने हो? यो चाहिँ आँखा नलाउने, यो चाहिँ उसो के अथवा इङ्ग्लिसमा नामै भुलेँ।
नानी हजुरले हेर्दै हुनुहुन्छ।
इभिल I, evil I हो क्या यो।
सो हामी चाहिँ के नलिन्छ र, के लिने भए लिनु है।
के लिने र?
सो यति नै हो है हाम्रो मार्केट यस्तो रहेछ। हामी चाहिँ नानीले ब्रस खाँदै हुनुहुन्छ, मामा चाहिँ कता पुग्नुभयो, मामाको खोजीमा छौँ। दिउँसो आएर देखाउन पाइएन। सो दिउँसो आउने कोसिस चाहिँ गर्छौँ है गाइस।
भोलि पनि हजुर।
सो आज चाहिँ मामास टी सपमा आइएको छ है। आज यहाँको चाहिँ चाय पिन्छु, चाय है त। सो मामास टी सप भाइ, ल भाइले लिएर आए मामास टी। वा वा सुपर। तल यहाँ राख्न, यहाँ हो, बिचमा है, बिचमा हो, सेम सेम भयो। Okay, Mama's tea we are taste.
धुरीहरू सबै पाइन्छ नि त, त्यही भएर।
ठिकै ठिकै मामास टी, मामास टी यहाँ रहेछ होइन। त्यो टेस्ट गर्यो, धेरै फेमस भएको हुनाले टेस्ट गरेर आएको थियौँ। सो ठिकै ठिकै लाग्यो है गाइस। अब फेरि अर्को
मैले चाख्न बाँकी छैन।
ल चाख्नु न त,
तातो हो नि।
मैले चाखे भयो,
मलाई कस्तो अर्कै लाग्यो।
ल चाख्नु न त,
प्लास्टिक तातो हो कि नि? रुमाल दिनु त
म चखाइदिन्छु ल, म चखाइदिन्छु ल।
आई।
ल त गाइस फाइनल्ली चाहिँ धरा सेतो टावरमा आइपुग्यो। ल त गाइस फाइनल्ली चाहिँ सेतो टावरमा आइपुग्यो। भित्र चाहिँ जान नपाइने रे।
खाना खाइन्न होला कि खाएर जाने अरे त्यो बेड।
सो हामी पनि यहीँ आइसक्यौँ है त गाइस। सुजहरू यहाँ, सुजहरू त देख्नै हुन्न क्या मलाई फेरि। ल जाऊँ, के खाजा खाने अरे?
अझै यस्तो गएर खाना खाइन्न होला बरु के।
म त खाना त खान्न ल, नानीले खाने भए खानु होला। त्यो खिच्यो, अर्को ठाडो खिच।
बेसरी तन्काऊ है, अझै अझै।
ओ my God,
ओ
यहाँ आएर मोमो खाइएको छ। उहाँ दाजुले बनाएको मिठो मोमो चाहिँ। सो
अब म ट्राई गर्दै हो है त गाइस।
रातिमा चाहिँ के गर्दैन भने चाहिँ
Hello, another days, good morning, good morning all of you. So आज चाहिँ हामी पशुपति प्राङ्गणभित्र आइरहेको छौँ। ए यहाँ सरसफाइ कार्यक्रम होला, बौद्धिस्टहरूले सरसफाइ प्रोग्राम गरिरहेको जस्तो लागिरहेछ। सो हामी चाहिँ प्राङ्गणभित्र पसिसकेका छौँ। नानी, मामा,
चप्पल भी इधर रख दीजिए, बैग भी रख दीजिए, बेलपत्र फूल लीजिए, आइए। बैग भी अंदर रख
सो नानी हजुर, हेलो। ए हामीले चाहिँ भ्लग चाहिँ डिफ्रेन्ट नबनाउने।
यो चाहिँ 300 को है त गाइस। यत्रै कालिका मन्दिर जाँदाखेरि 100 रुपियाँको पाइन्छ।
लाइन छ हेर।
बागलुङ र काठमाडौँमा डिफ्रेन्ट हुने भयो। सो हामीले चाहिँ भ्लग चाहिँ हिजो हालिएन, तर आज चाहिँ सँगै मिसाएर हालिन्छ है त गाइज भ्लगहरू। सो
एक घन्टाको भ्लग हाल्ने हो है।
हजुर,
एक घन्टाको हो रे भ्लग हाल्ने।
सनसाइन बिहानको है गाइज, पशुपतिबाट सबै रित्तफुट्ट हिँडिरहेको हामी चाहिँ के जानु। सो नानी र ऊ चाहिँ गइरहेको छन्। नानीले लगाउने भन्नु। नानी हजुर, नानी हजुरले परिवारलाई हेर्दै हुनुहुन्छ होइन? सो
दाना लिएर
एकदम धेरै छ है छोरो है, जानु न लिएर आउनु, दाना लिएर आउनु, त्यहाँ बाहिर पाइन्छ होला। जति पनि ए दाना भरपुर छ, ल्याउनु र पख्नु। अलि सर सर हाल्दैन ल। अझै अझै, वा वा, नानीले हाल्दैदाखेरि कस्तो आइरहेको नै नानीले हालिदिएको हो। सर र सबै उता पर पर पनि पुगुन्जेरी हाल्दैन हो। वा वा वा, अझै हाल्दैन, अझै। अझै अलि उता गर,
सक्यो।
हाल्दैन हाल्दैन सबै। पख्न। गाइस, हामी पशुपतिभन्दा पारी छौँ यहाँ। सो के रहेछ र यो जिन्दगी, केही पनि छैन जिन्दगी यार। आखिर सबलाई एक दिन छोडेरै जानु छ। सो त्यो देखेर नानी हजुर एकदम स्याड हुनुभएको छ है, नानी हजुर एकदम स्याड हुनुभएको छ। छोरो के भन्नु,
ए यता नि हजुरआमा छ, यता नि हजुरआमै हुन्छ, हजुरबा त्यतै हुनुहुन्छ।
होइन अर्को हजुरबा आउनु होला नि। सो एकदम स्याड हुनुहुन्छ छोरो, किन मान्छे जलाउँछन् होला भनेर।
उता चाहिँ जलाउनु लगाइसक्यो हामी उता।
आखिर सो हामी अब केही छिनको बसाइ पछाडि यहाँबाट बाहिरिन्छौँ। सो आज पशुपतिनाथको दर्शन गरियो, खुसी लाग्यो, दुःख पनि लाग्छ यो प्राय यो यहाँ आउँदाखेरि यो देख्दाखेरि सबै है। गाइस, यो भिड, यो मान्छे कुनै मेला महोत्सव लाएर यहाँ आएको होइनन् होइन, परदेशिनको लागि। सन्दीपलाई बिदा गर्दै। सो।